नमस्ते, म अग्नि कोइराला तपाईहरू समक्ष आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। नेपाली भाषा र व्याकरणका विविध गतिविधिहरू प्रस्तुत गर्ने उद्देश्यले हामीले यो च्यानल तयार गरेका छौँ। अब आज म यहाँ विशेषण के हो भन्ने कुरा र विशेषण परीक्षाका दृष्टिकोणले शब्दवर्ग अथवा पदवर्गमा सोधिन्छ। पदवर्गभित्रको एउटा वर्ग हो, त्यसमा कसरी विशेषण चिन्न सकिन्छ भन्ने कुरा म यहाँ सूत्रबद्ध रूपमा प्रस्तुत गर्न चाहन्छु र विद्यार्थीलाई यो कुराले विद्यार्थीलाई यो विशेषण हो र यो होइन भन्ने चिन्न सजिलो हुनेछ। यसलाई पुरा समय हेरिदिनु होला र यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने आगामी भिडियोहरू को नोटिफिकेसन तपाईले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नुहुनेछ। त्यसकारण यहाँ तपाईहरूलाई सब्सक्राइब गर्न अनुरोध गरिएको र विशेषण आज म सुरु गर्दैछु। विशेषण भनेको के हो भन्ने कुरामा कुनै व्यक्ति, वस्तु, पदार्थको विशेषता जनाउने अर्थात् नाम र सर्वनामको विशेषता जनाउने शब्द विशेषण हो। अब विशेषणका प्रकारहरू जस्तै गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, भेदक विशेषण, यस्ता विशेषणका प्रकारहरू धेरै छन्। हामी त्यो प्रकारहरूभन्दा पनि परीक्षा केन्द्रित भएर विशेषण कसरी चिन्ने, रेखाङ्कित शब्दको पदवर्ग पहिल्याउनुहोस् भनेर सोधिएको हुन्छ। त्यो रेखाङ्कन गरिएका शब्द नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी अथवा विस्मयादिबोधक जुन जुन छन् ती हुन् भनेर चिन्नु पर्यो अथवा स्पष्ट रूपमा यो पदले यसको काम गरेको छ भनेर चिन्नुपर्छ। त्यसकारण विशेषण कुन हो भनेर चिन्नका लागि म एउटा यहाँ सूत्रबद्ध रूपमा प्रस्तुत गर्छु, त्यसलाई यहाँ देखाउने छु। जस्तै कि विशेषणको सूत्र अथवा विशेषण चिन्ने तरिका। रेखाङ्कन गरिएका शब्दलाई हटाएर त्यस ठाउँमा कस्तो वा कत्रो वा कति वा कुन राखेर प्रश्न बनाउने। त्यसरी प्रश्न बनाउँदा यी चारवटा मध्ये कुनै एउटाबाट उत्तरको रूपमा त्यो हटाइएको शब्द नै आयो भने त्यो विशेषण हुन्छ। जस्तै कि उदाहरणको लागि भाइले सेतो कमिज लगाएछ, यसरी भन्दा अब यो रेखाङ्कन गरिएको शब्द छ। अब यहाँ यो शब्दलाई हटाएर यस ठाउँमा कस्तो लगाइयो भने के हुन्छ भन्दा भाइले कस्तो कमिज लगाएछ प्रश्न बन्छ यो वाक्य, अनि त्यसको उत्तरमा सेतो कमिज भनेर उत्तर आउँछ। त्यसकारण सेतो विशेषण हो। जस्तै अब रुख अग्लो छ भन्दा रुख कत्रो छ, यो अग्लोको ठाउँमा कत्रो राखियो भने के हुन्छ, रुख कत्रो छ भन्दा अग्लो छ। यसरी कत्रो भन्दा अग्लो, होचो, ठुलो, सानो यस्ता शब्द आउँछन्, ती पनि विशेषण हुन्। त्यस्तै गरी सुमन 5 वर्षको भयो, सुमन 5 वर्षको भयो भन्दा कति वर्षको भयो भन्दा 5लाई हटाएर सुमन कति वर्षको भयो, 5को ठाउँमा कति राख्दा कति वर्षको भयो भन्दा 5, उत्तर त्यही शब्द आउँछ, त्यो विशेषण हो। त्यसरी कति भन्दा आउने अलिकति, धेरै, प्रशस्त, मनज्ञ अथवा सङ्ख्या जनाउने शब्द सबै विशेषण हुन्छन्। त्यसै गरी यो मेरो कान्छो छोरो हो भन्दा कुन छोरो भन्दा कान्छो छोरो उत्तर आउँछ, त्यसकारण यो विशेषण हो। भन्दा यो मेरो पढ्ने कोठा हो कुन कोठा? पढ्ने कोठा। यसरी कुन भन्दा उत्तर आउने जति विशेषण हुन्छन्। दोस्रो फर्मुलामा धातुमा एको, एका, एकी, ने, उवा, अन्त्य, अन्य यस्ता प्रत्यय जोडियो भने त्यो विशेषण हुन्छ। जस्तै कि त्यो प्रत्यय धातुको एको, एका, एकी जोडिएर पछाडि सहायक क्रियापद आयो भने चाहिँ त्यो क्रियापद नै बन्छ। तर यसले समापक क्रियापद नभएर असमापक क्रियापदको काम गरेको छ भने त्यो एको, एका, एकी जोडियो भने चाहिँ त्यो विशेषण हुन्छ। जस्तै पढेको केटो भन्दा केटो भन्दा यो पढेको चाहिँ विशेषण, केटोको विशेषण पढेको, पढेको, देखेको, देखेका, जानेका, चिनेका, देखेकी केटी हो। यसरी बनाउँदा एको, एका, एकी आयो भने पढ धातुमा एको आयो पढेको, खेल धातुमा आयो खेलेको, देखेको, हैन। देख धातु आ प्लस एकी भयो भने देखेकी, अब देखेकी यो भयो। अब यसरी देखेकी केटी भन्दाखेरि चिनेकी केटी, चिन धातुमा चिनेकी केटी भन्दा त्यो चाहिँ विशेषण हुन्छ। त्यो धातुमा एको, एका, एकी आएको यिनीहरू पढेको, देखेकी, यिनीहरू विशेषण हुन्छ। त्यस्तै गरी धातुमा ने जोडियो भने पनि विशेषण हुन्छ। जस्तै खेल्ने, खेल धातुमा ने जोडियो खेल्ने ठाउँ। अब यहाँ धातुमा ने जोडियो खेल्ने, खेल्ने ठाउँ, कुन ठाउँ भन्दा खेल्ने ठाउँ भन्दा कुन भन्ने प्रश्नको उत्तरमा पनि आउँछ, त्यो पनि धातु हुन्छ। त्यसै गरी उवा, उवा आयो भने जस्तै कि कुर धातु, कुर धातुमा उवा जोडिँदा कुरुवा हुन्छ, कुरुवा। अनि सुत धातुमा उवा जोडियो सुतुवा, उवा, सुतुवा। यसरी कुरुवा, सुतुवा। हार धातुमा उवा जोड्दा हरुवा, यसरी मर धातुमा उवा जोड्दा मरुवा, यस्ता शब्दहरू विशेषण बन्छन् उवा आयो भने पनि। त्यस्तै अन्त्य जोडियो भने पनि विशेषण नै हुन्छ। जस्तै पढ धातुमा अन्त्य जोडियो, पढ धातुमा अन्त्य जोडियो पढन्ते, यो पनि विशेषण नै हुन्छ। पढन्ते, पढन्ते, रटन्ते, धाउनु को धावन्ते, धाउ धातुमा अन्त्य जोड्यो धावन्ते, घोकन्ते, यिनीहरू विशेषण हुन्छन्। त्यस्तै अन्यबाट सोच धातुमा अन्य जोडियो सोचनीय, पूज धातुमा अन्य जोडियो पूजनीय, यसरी अन्यबाट पनि बन्छ। अन्य चाहिँ नाममा जोडिएर पनि अन्य बन्छ, त्यो पनि विशेषण हुन्छ। नाम वा धातुमा जोडिएर विशेषण बन्छ, नाममा पनि आउँछ। जस्तै मान प्लस अन्य माननीय, त्यसरी पनि बन्छ। तेस्रो नम्बरमा छ नाम वा सर्वनाममा को, का, कि, रो, रा, री, नो, ना, ने षष्ठी विभक्तिका यी चिन्हहरू जोडिएर आयो भने त्यो विशेषण हुन्छ। जस्तै यो चाहिँ भेदक विशेषण भन्छौँ। नाम मात्रै छ भने वा सर्वनाम मात्रै छ भने त्यो नाम वा सर्वनाम छुट्टिन्छ, तर त्यसमा पुरै नाम र वा सर्वनामसँग पुरै शब्दलाई कोकाकी, जोडा, रोरारी, नोनानी यी नौवटा अक्षरमध्ये कुनै पनि जोडिएर आएको छ भने त्यो विशेषण हुन्छ। जस्तै रामको छोरो, यो भन्दा यो राम मात्रै भयो भने चाहिँ नाम हुन्छ, तर यो रामको सहितलाई रेखाङ्कन गरिएको छ भने यो विशेषण हुन्छ, षष्ठी विभक्ति जोडियो भने। अब उसकी बहिनी भन्दा यो उसकी, यो के जोडिएर आयो, यो सर्वनाममा के जोडियो, यो उसकी सहित पुरै अन्डरलाइन छ भने यो विशेषण हुन्छ। अब मेरा भाइहरू यसरी भन्दा रा आयो, म धातुमा रा जोडियो, के अरे म सर्वनाममा रा जोडियो, मेरा, यो चाहिँ विशेषण भयो। र म चाहिँ सर्वनाम हुन्छ, मेरा भएपछि विशेषण। मेरो, मेरा, मेरी, उसको, उसका, उसकी, रामको, रामका, रामकी, यसरी तिनीहरू विशेषण भन्छन् पुरैलाई। तर पुरैलाई अन्डरलाइन गरिएन, यसरी यो अघिल्लो अक्षरलाई मात्रै गरियो भने चाहिँ, के अरे अघिल्लो शब्दलाई मात्रै गरियो भने चाहिँ त्यो नाम वा सर्वनाम हुनसक्छ। के हो त्यो त्यस अनुसारै लेख्नुपर्ने हुन्छ। तर पुरैलाई अन्डरलाइन गरिएको छ, रेखाङ्कन गरिएको छ, त्यसमा कोकाकी, रोरारी, नोनानी आएको छ भने त्यो विशेषण हुन्छ। नाममा इक, इन, इय, आलु, ली, आली, ए, उवा, ले, वाल, वाला, उक, इलो यस्ता प्रत्यय जोडियो भने त्यो पनि विशेषण बन्छ। जस्तै कि समाज प्लस इक सामाजिक, समाज चाहिँ नाम, सामाजिक चाहिँ विशेषण बन्यो। त्यसरी नै अर्थ प्लस इक आर्थिक, नीति प्लस इक नैतिक, त्यसरी बन्दै जान्छ भने इन चाहिँ जस्तै ग्राम प्लस इन ग्रामीण, ग्रामीण, नव प्लस इन, नव प्लस इन नवीन, नवीन, अथवा यो युग प्लस इन युगिन, यहाँ यहीँबाट लेखिदिउँ, युग नै पनि लेख्न सकियो, युग प्लस इन, युग प्लस इन युगिन। त्यस्तै आलु, जस्तै कि शङ्का प्लस आलु शङ्कालु, झगडा प्लस आलु झगडालु, दुध प्लस आलु, दुध प्लस आलु दुधालु, दुधालु। त्यस्तै झापा प्लस ली झापाली, झापाली, पाल्पा प्लस ली पाल्पाली, स्याङ्जा प्लस ली स्याङ्जाली। त्यस्तै आली, लेक प्लस आली लेकाली, लेकाली, दाङ प्लस आली दङ्गाली, हिम प्लस आली हिमाली। त्यस्तै ले अनि ए जस्तै पहाड प्लस ए पहाडे, पहाडे, भात प्लस ए भाते। अब ले जस्तै गाउँ प्लस ले गाउँले, जस्तै लेमा गाउँ प्लस ले गाउँले, गाउँले। अनि आँखो प्लस ले आँखले, आँखो प्लस ले आँखले, मादी प्लस ले मादीले, जाँगर प्लस उक, जाँगर प्लस उक जागरुक, जागरुक, इच्छा प्लस उक इच्छुक, इच्छा प्लस उक इच्छुक। यसरी नै ले पनि हामीले गरिसकेका छौँ। त्यस्तै वाल वा वाला, जस्तै कि रिक्सावाल वा रिक्सावाला, घरवाला हैन, जस्तै रिक्सा प्लस वाल, वाल रिक्सावाल हैन, रिक्सावाल। अब रिक्सावाला, दारीवा, दारी प्लस वाल दारीवाल। यसरी नै अर्को रस प्लस इलो रसिलो, रसिलो, नुन प्लस इलो नुन प्लस इलो नुनिलो, नुनिलो। मल प्लस इलो इलो, मलिलो, मलिलो। यसरी यी विभिन्न तरिकाले विशेषण बनाउन सकिन्छ। अर्को भिडियो हामी फेरि लिएर आउनेछौँ। त्यतिसम्मका लागि धन्यवाद, बिदा हुन चाहन्छु र सब्सक्राइब लाइक गर्न भुल्नु भएको छ भने गर्नुहोला। नजिकै रहेको सब्सक्राइब बटनमा थिचेर बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।